Hello, hello.
Hello
Hello sir, hello hello.
Good evening sir, good evening.
Good evening guys.
खाना खानुभयो सर?
खाना खाएँ। ल, आज हामी के स्टार्ट गर्छौँ भन्दाखेरि एकछिन यो ल, आज हामी स्टार्ट गर्छौँ इन्डक्टिभ इफेक्ट। ल, आज हामी के स्टार्ट गर्छौँ गाइज भन्दा त inductive effect. Hello hello.
Yes sir.
Maximum limit भइरहेछ क्या अहिले।
सर लाइभ पनि गरिदिनु न।
भोलिबाट लाइभ गरिदिन्छु मैले, रेकर्डिङ नै हालिदिन्छु। इन्डक्टिभ इफेक्ट ल बुझौँ, अब इन्डक्टिभको बारेमा बुझौँ।
सर।
हजुर।
सर, यो होमोलाइटिक बन्ड फ्युजनमा तपाईँले त्यो इक्वल सेयरिङ अफ इलेक्ट्रोन भन्नुभयो होइन, अनि सर त्यो त नन पोलार मलिक्युल पनि भन्न मिल्छ नि त, नन पोलार मलिक्युलले फ्री रेडिकल दिन्छ भनेर।
के अरे मैले के भनेको थिएँ, होमोलाइटिक बन्ड फिसन भनेको कस्तो मलिक्युलमा हुन्छ, मतलब कस्तो बन्डमा हुन्छ, नन पोलार बन्डमा हुन्छ कि।
सर, हिजो क्लास भएको थियो र?
हिजो भएको थिएन। सुन अब हेर, यही भएर मैले म्युट गरेर पढाउँछु कि यो सब फेक फेक मान्छेहरू छिरहेको छ क्या हो।
सर अझै त जोइनै गर्न पाएन।
एचएससिएमएआर भनेको हेलो?
होइन सर।
सर म हो सर।
ल ध्यान सुन है, इन्डक्टिभ इफेक्ट, इन्डक्टिभ इफेक्टको अर्को नाम के हो थाहा छ? Transmission effect.
Sir हिजो क्लास भएको थिएन?
भएको थिएन। इन्डक्टिभ इफेक्टको अर्को नाम के भन्दा ट्रान्समिसन इफेक्ट। अब बुझौँ है, यो इफेक्टलाई राम्रो बुझौँ। ल गाइस, इन्डक्टिभ इफेक्टको अर्को नाम के भन्दा ट्रान्समिसन इफेक्ट। मैले तिमीलाई तीनवटा हेडिङ लेखाएको थिएँ जिओसी पढ्ने बेलामा, मैले खासमा तीनवटा हेडिङ लेखाएको थिएँ होइन। एउटा चाहिँ बन्ड क्लिभेज भनेर, भाइ प्लिज तिमीहरू म्युट भएर बस है। एउटा थियो, ए भाइ यार, ए तिमीहरू म्युट भएर बस न यार। म्याक्सिमम पार्टिसिपेन्ट भनिरहेछ। अब म इन्क्रिज गर्छु होला है त यसलाई।
ल सुन, हामीले चाहिँ जिओसी पढ्ने बेलामा हामीले के डिस्कस गरेका थियौँ भन्दाखेरि तिनवटा, एउटा चाहिँ बन्ड क्लिभेजको बारेमा हामीले कुरो गरेका थियौँ, अर्को हामीले इलेक्ट्रोनिक डिस्प्लेसमेन्टको बारेमा कुरो गरेका थियौँ, अर्को हामीले नेचर अफ रिएजेन्टको बारेमा कुरो गरेका थियौँ। हामीले जिओसी रियाक्सन मेकानिजम स्टार्ट गर्ने बेलामा हामीले तिनवटा कुरोको बारेमा कुरो गरेका थियौँ, एउटा बन्ड क्लिभेज, अर्को इलेक्ट्रोनिक डिस्प्लेसमेन्ट, अर्को भनेको nature of reagent. Bond cleavage हामीले सकाइसकेका छौँ। मैले क्वेसन्स बनाएर लिएर आएको थिएँ बन्ड क्लिभेजको, होइन? के भएको छ यार, अपडेट गर्न बाँकी छ कि क्वेसनै त्यो ऊ भइरहेको छैन कि किनोटबाट ट्रान्सफर गर्न खोजिरहेको छु, आइप्याडमा जाँदै जाँदैन, पहिला आइप्याड देखाउँथ्यो। एकछिन ल, एकछिन है। लगाइज भएन, छोडिदियो है त, भएन है।
सर लाइभ गर्न मिल्दैन?
लाइभ गर्नु ट्राई गर्छु ल, अब नेक्स्ट क्लासबाट लाइभ गरौँला है। सुन, ट्रान्समिसन इफेक्ट
धेरैजनाले जोइन गर्न पाइरहेको छैन त्यसैले।
म उ गर्छु अब भोलि न त पर्सिबाट म उ नै गर्छु, इन्क्रिज पार्टिसिपेन्ट नै गर्छु है। सुन, इन्डक्टिभ इफेक्ट, इन्डक्टिभ इफेक्टको अर्को नाम के हो थाहा छ? Transmission effect. फेरि भन्नु त गाइज, इन्डक्टिभ इफेक्टको अर्को नाम के भन्छ? Transmission effect. यो इफेक्ट यो भने कस्तो इफेक्ट हो थाहा छ? हाम्रो जुन यो हेडिङ छ नि, यो हेडिङ, यो इलेक्ट्रोनिक डिस्प्लेसमेन्ट, यहाँ चाहिँ हामीले चारवटा इफेक्ट पढ्छौँ। पहिलो इफेक्टको नाम के भन्छ त? Inductive effect. यो भनेको कस्तो इफेक्ट हो? टेम्पोररी कि पर्मानेन्ट? यो भनेको पर्मानेन्ट इफेक्ट हो। This is permanent effect. हजुर के भएको छैन भाइ? यो भनेको के हो थाहा छ? पर्मानेन्ट इफेक्ट हो। This is not temporary, this is permanent effect. यो भने के हो मलाई भन त? इन्डक्टिभ इफेक्ट भने तिमीले के बुझेको छौ? हल्का त के बुझेको होला। What do mean by inductive effect? Inductive effect भन्नाले के बुझिरहेको छौ?
Displacement of sigma electron towards electronegative.
हेर, यो कार्बन कार्बनको चेन हो है, कार्बन कार्बन, ध्यान दिएर सबैजना बुझ है, कार्बन कार्बनको चेन हो। यहाँ चाहिँ मैले हाइड्रोजन लगाएँ, कार्बन कार्बन कार्बन, यहाँ के रहेछ भने hydrogen. Because of this hydrogen, because of this hydrogen होइन, because of this hydrogen यो जुन कार्बनको चेन छ नि, यो कार्बनको chain, because of this hydrogen यो कार्बनको चेनमा इलेक्ट्रोन डेन्सिटीलाई मैले एक्स मान्दै। Because of this hydrogen, ध्यान दिनु सुन, because of this hydrogen यो कार्बनको चेनमा, because of this hydrogen यो कार्बनको चेनमा what is the electron density, मतलब हाइड्रोजन एट्याच भएको बेला यो कार्बन चेनमा जब हाइड्रोजन एट्याच थियो त्यो बेला यो कार्बन चेनमा इलेक्ट्रोन डेन्सिटी एक्स। अब हेर, this is the carbon chain, carbon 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 carbon, यहाँ मैले एउटा जेड एटम लगाइदिएँ, जेड एटम। अब मैले के भने हाइड्रोजन हटाएर मैले के हालिदिएँ भने त जेड एटम, के हालेको भने त जेड एटम। यहाँ चाहिँ electron density because of this Z atom, यहाँ इलेक्ट्रोन डेन्सिटी के रहेछ भने वाइ। अनि मैले तिमीलाई के भने why greater than के रहेछ भने एक्स, why greater than के रहेछ भने एक्स। मलाई भन यो जेड ग्रुपले के गर्यो? त्यो कार्बन चेनमा इलेक्ट्रोन डेन्सिटी बढायो कि घटायो इन कम्पेरिजन टु हाइड्रोजन?
बढायो।
हो, हेर हाइड्रोजन, ध्यान सुन है, हाइड्रोजन भएको बेला इलेक्ट्रोन डेन्सिटी भनेको एक्स, जेड अट्याच हुँदाखेरि इलेक्ट्रोन डेन्सिटी भनेको वाइ, र म तिमीलाई के भनिरहेको छु, the concentration of Y is more than the concentration of X। भनेको यो जेड ग्रुपले के गर्यो, त्यो कार्बन चेनमा इलेक्ट्रोन डेन्सिटी दिने काम गर्यो कि कम गर्ने काम गर्यो भने त इलेक्ट्रोन डेन्सिटी बढाउने काम
दिने काम।
दिने काम गर्ने।
इन कम्पेरिजन टु हाइड्रोजन। भनेपछि यस्तो ग्रुपलाई हामी के भन्छौँ, हाइड्रोजनसँग कम्पेरिजन गर्दाखेरि, सुन है गाइस, हाइड्रोजनसँग कम्पेरिजन गर्दाखेरि यो जेड ग्रुपले के गरिरहेछ, इलेक्ट्रोन दिने काम गरिरहेछ। अनि यस्तो ग्रुपलाई हामी के भन्छौँ, प्लस I group भन्छौँ। के भन्छौँ गाइस भन त? Plus I group.
Group.
Plus I group के भन्छ भन? Plus I group. Here this is carbon chain, carbon carbon carbon, यहाँ डब्लु ग्रुप पनि लगाइदिए, डब्लु ग्रुप लगाएँ होइन। यो कार्बन चेनमा इलेक्ट्रोन डेन्सिटी, यो कार्बन चेनमा इलेक्ट्रोन डेन्सिटी मैले ए राखिदिएँ। अनि म तिमीलाई के भनिरहेको छु, एक्स ग्रेटर देन ए, मतलब यो डब्लु ग्रुपले के गर्यो भने त हाइड्रोजनसँग कम्पेरिजन गर्दाखेरि डब्लु ग्रुपले के गर्यो, कार्बन चेनमा इलेक्ट्रोन डेन्सिटी दिने काम गर्यो कि इलेक्ट्रोन डेन्सिटी घटाउने काम गर्यो भने त?
घटाउने।
घटाउने काम।
हो, भनेपछि यस्तो ग्रुपलाई हामी के भन्छौँ, यो डब्लुलाई के भन्छ, माइनस I group भन्छ। के भन्छ? Minus I group. यदि कुनै ग्रुपले हाइड्रोजनसँग कम्पेरिजन गर्दाखेरि, केसँग कम्पेरिजन गर्दाखेरि, हाइड्रोजनसँग कम्पेरिजन गर्दाखेरि यदि कुनै ग्रुपले कार्बन चेनमा इलेक्ट्रोन दिने काम गरिरहेछ भने हामी के भन्छौँ, प्लस I group भन्छौँ। यदि कुनै ग्रुपले हाइड्रोजनसँग कम्पेरिजन गर्दाखेरि कार्बन चेनबाट इलेक्ट्रोन विथड्र गर्ने काम गरिरहेछ भने हामी के भन्छौँ, माइनस I group भन्छौँ। अब यो इन्डक्टिभ इफेक्ट भने हो के त, यसलाई फिल गरौँ गाइस, यसलाई हामी के गरौँ, फिल गरौँ। सुन, यो कार्बन चेन हो, कार्बन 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 कार्बन, यहाँ मैले क्लोरिन लगाइदिएँ, क्लोरिन। यो कार्बन क्लोरिनमा कुन चाहिँ मोर इलेक्ट्रोनेगेटिभ हो भने त guys?
Chlorine sir.
Chlorine. Chlorine भनेको यहाँको सेयर्ड पेयर अफ इलेक्ट्रोनलाई, यहाँको सेयर्ड पेयर अफ इलेक्ट्रोन के हुन्छ, यसो हल्का क्लोरिनतिर ढल्किन्छ कि ढल्किन्न भन त? Because chlorine हो, because chlorine is more electronegative than carbon.
ढल्किन्छ।
यो जुन कार्बनसँग के छ, त्यो कार्बनसँग कम्पेरिजन गर्दाखेरि क्लोरिनको इलेक्ट्रोनेगेटिभिटी बढी छ। सो यो जुन सेयर्ड पेयर अफ इलेक्ट्रोन छ त्यो क्लोरिनतिर हल्का के हुन्छ, ढल्किन्छ। यो सेयर्ड पेयर अफ इलेक्ट्रोनको झुकाव के भन्छ, यो सेयर्ड पेयर अफ इलेक्ट्रोनको झुकाव अलिकता अलिकता बढी कतातिर हुन्छ, क्लोरिनतिर। Because of this झुकाव टुवार्ड्स क्लोरिन यहाँ के डेभलप हुन्छ, डेल्टा नेगेटिभ, यहाँ के हुन्छ, डेल्टा पोजिटिभ। के डेभलप हुन्छ गाइस भन? डेल्टा नेगेटिभ, डेल्टा पोजिटिभ, ठिक छ। अब हेर भाइ, यो कार्बनमा यो कार्बन के भइदियो, भिखारी भइदियो, डेल्टा पोजिटिभ इलेक्ट्रोनको लस भयो नि त। यो कार्बनसँग के हो, डेल्टा पोजिटिभ, यो डेल्टा पोजिटिभ भने इलेक्ट्रोनको कमी भयो। फेरि यो कार्बन पोजिटिभले के गरिदिन्छ, यहाँ जुन सेयर्ड पेयर अफ इलेक्ट्रोन छ नि, सेयर्ड पेयर अफ इलेक्ट्रोनलाई के गर्छ, आफूतिर हल्का यसो तान्छ कि, यसो हल्का तान्छ, जसको कारण फेरि यहाँ के हुन्छ भने त डेल्टा डेल्टा पोजिटिभ डेभलप हुन्छ, जसको कारणले यो सेयर अफ पेयर अफ इलेक्ट्रोन आफूतिर फेरि हल्का तानिदिन्छ, delta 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 positive. So this transmission effect is known as inductive effect भनेको। र यो इफेक्ट कहाँसम्म, कुन कार्बनसम्म देखिन्छ थाहा छ? Carbon number up to carbon number 3, काहीँ काहीँ 4 पनि लेखा हुन्छ। सो यहाँ चाहिँ म के देखिरहेको छु, there is partial displacement of कुन इलेक्ट्रोन भन त, पार्सियल डिस्प्लेसमेन्ट, हल्का डिस्प्लेसमेन्ट, पार्सियल डिस्प्लेसमेन्ट अफ कुन इलेक्ट्रोन भन त, डेफिनेसन लेखिहालौँ, पार्सियल डिस्प्लेसमेन्ट थाहा छ? पार्सियल कम्प्लिट डिस्प्लेसमेन्ट होइन बाबु, पार्सियल डिस्प्लेसमेन्ट अफ कुन इलेक्ट्रोन भन त, Sigma electron.
Sigma.
ए भाइ, पाइ नहीं बे पागल, sigma electron. Partial displacement of के भन, partial displacement of sigma electron, not pi electron, लुजा, not pi electron towards के भन,
More electronegative.
More electronegative atom towards के भन guys, more electronegative atom is known as I effect भनौँ न है, ठिक छ, is known as I effect. र फेरि भन, इन्डक्टिभ इफेक्टको अर्को नाम के हो भन त, ट्रान्समिसन इफेक्ट। ए भाइ भन, इन्डक्टिभ इफेक्टको अर्को नाम के हो, ट्रान्समिसन इफेक्ट।
Transmission effect.
यो भनेको टेम्पोररी हो कि पर्मानेन्ट हो? यो भनेको Permanent हो।
Permanent.
This is not temporary, this is permanent effect. भने यसमा इन्डक्टिभ इफेक्टमा के हुन्छ, सिग्मा इलेक्ट्रोनको के हुन्छ? सिग्मा इलेक्ट्रोनको partial displacement.
Partial.
Yes, there is partial displacement of sigma electron, not pi electron, towards more electronegative atom. थाहा छ, यो क्लोरिनले गर्दाखेरि यहाँ प्रभाव पर्यो and because of this del positive यहाँ प्रभाव पर्यो, because of this delta delta positive यहाँ पनि के भयो? प्रभाव पर्यो। यो प्रभाव भनेको कुन कार्बनसँग देखिन्छ भन त? थियोरिटिकली भन्ने बेलामा त हामी इन्फाइनाइटसम्म भनिदिने गरेका हुन्छौँ, तर practically up to carbon number कहाँ रे बाबु? अप टु कार्बन नम्बर कहाँ भन्नु?
3.
Yes, up to carbon number. So this effect is के अरे, अब्जर्भड होइन, प्र्याक्टिकली भनौँ न, practically this inductive effect is observed at carbon number 3. ए भाइ, के त भन भाइ, बुझ्यौ मैले के भन्न खोजिरहेको छु?
यस सर, बुझियो।
यो ल्याङ्ग्वेजहरू मिलेन। Practically this inductive is observed up to भनौँ न कार्बन नम्बर 3 है। एउटा क्वेसनै छोड्दैन भाइ, एउटा क्वेसनै छोड्दैन। अप टु कार्बन नम्बर के भन त? 3। Practically this inductive effect is observed up to carbon number 3. थाहा छ, यो भनेको डिस्टेन्स डिपेन्डेन्ट हो, डिस्टेन्स डिपेन्डेन्ट इफेक्ट।
सर, त्यो माथिपट्टि इलेक्ट्रोनेगेटिभ is, त्यहाँभन्दा पछाडि के हुने?
घरको मान्छेलाई चुप लाएर बस्नु पर्छ न प्लिज। डिस्टेन्स डिपेन्डेन्ट इफेक्ट मतलब inductive effect inversely proportional to के हुन्छ? डिस्टान्स। मलाई भने डिस्टान्स बढ्दै गयो भने इन्डक्टिभ इफेक्ट के हुन्छ? घट्दै जान्छ कि। इन्डक्टिभ इन्भर्सली प्रोपोर्सनल टु के हुन्छ? डिस्टान्स। ल भन त गाइस, भन त, के भनिरहेको थियो?
सर, त्यो माथि के भन्छ, इलेक्ट्रोनेगेटिभ एटम is, त्यहाँभन्दा पछाडिको के हो?
Is known as भन्छ नि यसलाई सर्टकटमा नोन एज। ल, सो अहिलेसम्म हामीले सुन, अहिलेसम्म हामीले जम्मा तिनवटा कुरो पढ्यौँ। ल भने के के पढ्यौँ भन। इन्डक्टिभ इफेक्टको अर्को नाम के हो भन फटाफट।
Transmission effect.
Transmission effect. यो टेम्पोररी हो कि पर्मानेन्ट हो?
Permanent.
Permanent.
Permanent हो। Very good, excellent. ल भन, इन्डक्टिभ इफेक्टमा के हुन्छ guys?
Partial displacement of sigma
Partial displacement Partial displacement of sigma electron.
Yes.
Sigma electron.
मलाई बोल नि, मलाई। Partial displacement of sigma electron towards more electronegative atom. Partial displacement of के भन, sigma electron towards more electronegative atom भन्छौँ, इन्डक्टिभ इफेक्ट भन्छौँ। प्र्याक्टिकली भन्दाखेरि यो इफेक्ट भनेको अप टु कुन कार्बनसम्म भिजिबल हुन्छ भने त? Up to carbon
Up to 3 carbon.
Theoretically भन्दाखेरि त हामी इन्फाइनाइटसम्म भनिदिन्छौँ, तर practically this effect is observed up to carbon number के भने 3। ल भन, डिस्टान्स बढ्दै गयो भने बाबु इन्डक्टिभ इफेक्ट के हुन्छ? घट्दै जान्छ। डिस्टान्ससँग के रहेछ? डिपेन्डेन्ट। डिस्टान्ससँग के रहेछ भने डिपेन्डेन्ट। डिस्टान्स बढ्दै गयो भने यो इफेक्ट के हुन्छ? घट्दै जान्छ। यो डिस्टान्स डिपेन्डेन्ट इफेक्ट हो। थाहा छ, यो इफेक्ट भनेको दुई किसिमको हुन्छ। इन्डक्टिभ इफेक्ट भनेको दुई किसिमको हुन्छ बाबु। यदि कुनै ग्रुपले त्यो कार्बन चेनमा, सुन्नु सुन्नु, यो कार्बन चेन हो, त्यो कार्बन, यदि कुनै ग्रुपले कार्बन चेनमा इलेक्ट्रोन दिने काम गर्यो भने, इलेक्ट्रोन दिने काम गर्यो भने हामी के भन्छौँ? प्लस I group भन्छौँ। यदि कुनै ग्रुपले कार्बन चेनबाट इलेक्ट्रोन विथड्र गर्यो भने हामी के भन्छौँ? माइनस I भन्छौँ। र हामीले रिफरेन्स केसँग मानेको भन त? हाइड्रोजनसँग मानेको। हाइड्रोजन हुँदा, सुन, हाइड्रोजन हुँदाखेरि यो कार्बन चेनमा कुन एटम अट्याच छ? हाइड्रोजन अट्याच हुँदाखेरि जुन कन्सन्ट्रेसन छ नि यहाँ, यो इलेक्ट्रोन क्लाउड, यो कार्बन चेनमा इलेक्ट्रोनको कन्सन्ट्रेसन, त्योसँग कम्पेरिजन गरिरहेछौँ हामीले। हाइड्रोजन हुँदाखेरिको केससँग हामीले के के गरिरहेछौँ? कम्पेरिजन गरिरहेछौँ। थाहा छ, हाइड्रोजन हुँदाखेरि जुन कन्सन्ट्रेसन अफ इलेक्ट्रोन छ नि, अब मैले हाइड्रोजन हटाएर जेड ग्रुप लगाइदिएँ। यदि यो जेड ग्रुपले के गर्यो त भन्दाखेरि हाइड्रोजनभन्दा बढी इलेक्ट्रोन थप्ने काम गरिदियो भने, यहाँ इलेक्ट्रोन क्लाउड इन्क्रिज गरिदियो भने यो ग्रुपलाई हामी के भन्छौँ? प्लस I group भन्छौँ। यदि यो डब्लु ग्रुपले के गर्यो, हाइड्रोजन हुँदाखेरि जति इलेक्ट्रोन क्लाउड थियो नि यहाँ इलेक्ट्रोनको कन्सन्ट्रेसन, त्योभन्दा कम गर्यो भने हामी यो ग्रुपलाई के भन्छौँ? माइनस I group भन्छौँ।
यो पर्मानेन्ट इफेक्ट किन भनेको यसलाई?
पर्मानेन्ट इफेक्ट भनेको यो मोलिकुलमा हुन्छ। जस्तै यो मोलिकुल छ भने यो मोलिक्युल छ भने एउटा हुन्छ टेम्पोररी, अर्को हुन्छ पर्मानेन्ट। यहाँ डेल्टा नेगेटिभ, डेल्टा पोजिटिभ, यो आफसे आफ हुन्छ मोलिक्युलमा के। यो कसैको इन्फ्लुएन्समा भएको होइन, यो कसैको अरू कुनै बाहिरबाट एटम अथवा मोलिक्युल ल्याएपछि त्यसको इन्फ्लुएन्समा भएको होइन, यो मोलिक्युलमा आफ आफ हुने हो कि, त्यही भएर यो पर्मानेन्ट इफेक्ट हो।
सर बुझेँ सर।
बुझ्यो? डिस्टान्ससँग के हुन्छ? डिपेन्डेन्ट हुन्छ। डिस्टान्स बढ्दै गयो भने इफेक्ट के हुन्छ? घट्दै जान्छ। ठिक छ, ठिक छ गाइस। र यो प्लस I र माइनस आईलाई के अरे प्लस I effect minus आईलाई हामी जुन हामीले कम्पेरिजन गरिरहेछौँ नि, यो प्लस I हो माइनस I हो, यो कम्पेरिजन गर्दाखेरि, यो क्लासिफिकेसन गर्दाखेरि हामीले कुन एलिमेन्टलाई रेफरेन्स मानेको हो भने त हाइड्रोजन।
Hydrogen sir.
यस, हाइड्रोजनलाई के मानेको भन? रेफरेन्स मानेको हो। हाइड्रोजनलाई हामीले के मानेको गाइस भन त? रेफरेन्स।
रेफरेन्स मानेको हो।
यस। ल एउटा क्वेसन गर्ने, लेखिहालौँ त क्वेसन। ल which of the following element, म अलि डिटेलै पढाइदिन्छु ल। Just which of the following element is, हजुर
हुन्छ भन्ने।
ल, which of the following element is considered as the reference element to classify by mute भएर बस न यहाँ that which of the following element is considered as the reference element to classify I effect? ठिक छ, कुन चाहिँ रेफरेन्स हो है? अप्सन ए मा C6 14, B मा हाइड्रोजन 1 1, C मा C6 12, D मा O8 16। ल, which of the following element is considered,
B.
B number.
which of the following element is considered as the reference element by inductive effect? So now, which of the following element is considered as the reference element to classify inductive? Answer के होला? B होला। The correct answer to this question is B. बुझ्यो गाइस? बुझ्यो?
Yes, sir.
ल, अब हामीलाई प्लस I र माइनस I को अर्डर थाहा हुनु पर्यो कि प्लस I र माइनस I को अर्डर हामीलाई थाहा हुनु पर्यो।
Yes, sir.
सबसे इम्पोर्टेन्ट कुरो त्यही हो। त्यसपछि हामी के पढ्छौँ? एप्लिकेसन पढ्छौँ। अब हामीलाई प्लस I र माइनस I को अर्डर थाहा हुनु पर्यो। सो पहिला हामी के गरौँ? प्लस I को अर्डर थाहा पाउनु पर्यो। ल न, प्लस I को अर्डर। ल न, यो प्लस I ग्रुपले के गर्छ भन त? प्लस I ग्रुपले के गर्छ गाइस भन त? Carbon यस, कार्बन चेनमा इलेक्ट्रोन दिने काम गर्छ।
Electron donate.
कार्बन चेनमा इलेक्ट्रोन दिने काम गर्छ। ठिक छ। यसको अर्डर लेख्दाखेरि यसरी लेख, O minus, त्यसपछि COO minus, O minus, COO minus. यसपछि के आउँछ? Alkyl group. Alkyl group, alkyl ग्रुपको, अल्काइल ग्रुपमा होइन फर्दर क्लासिफाई गरौँ, 3 डिग्री, 2 डिग्री, 1 डिग्री, अनि लास्टमा के भन त? मिथाइल। 3 डिग्री भनेको यस्तो भन्न खोजेको, कार्बन CH3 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 यो भन्न खोज्या। 2 डिग्री भनेको CH CH3 CH3 यो भन्न खोज्या हो। 1 डिग्री भनेको CH2 CH3 भन्न खोज्या हो। यो मिथाइल ग्रुप त भइगयो। 3 डिग्री, 2 डिग्री, 1 डिग्री, यति अर्डर याद गर प्लस आईको अर्डर। ल गाइज, प्लस आईको अर्डर याद गरेर के याद गर्छु भने प्लस आईको अर्डर भन त।
प्लस
प्लस आईको अर्डर भन त, O minus, O minus,
Minus O, minus CO, alkyl group.
Minus होइन भाइ, ड्यास हो यो त बन्डेड हो, यो त अट्याच हुन्छ त कार्बन चेनमा, के हो यो?
O minus.
O minus, CO minus,
अनि अल्काइल ग्रुप।
यस, अल्काइल ग्रुपमा 3 डिग्री, 2 डिग्री, 1 डिग्री। के भन? In case of alkyl group 3 degree, 2 degree, 1 degree. यो भनेको 3 डिग्री हो क्या, this is 3 degree alkyl group, this is 3 degree alkyl group. यो भनेको 2 डिग्री अल्काइल ग्रुप होइन, 2 degree, and this is 1 degree alkyl group. 3 degree, 2 degree, 1 degree, अनि त्यसपछि के भनौँ? मिथाइल, 3 2 1 मिथाइल। बुझ्यो? अब र यदि डिग्री अफ, हजुर,
सर इलेक्ट्रोन दियो भने त पोजिटिभ चार्ज आउनु पर्ने होइन र?
के अरे?
इलेक्ट्रोन डोनेट गर्यो भने त पोजिटिभ चार्ज आउँदैन र?
इलेक्ट्रोन, यसले कार्बन चेनमा इलेक्ट्रोन सप्लाई गर्ने काम गर्छ क्या भाइ। यसले के गर्छ, यो ग्रुपले के गर्छ, कार्बन चेनमा इलेक्ट्रोन सप्लाई गर्ने काम गर्छ। यो ग्रुपहरूले हैन कार्बन चेनमा इलेक्ट्रोन सप्लाई गर्ने काम गर्छ क्या। सुन यार, if degree of alkyl group, if degree of alkyl group is same, यदि अल्काइल ग्रुपको डिग्री सेम छ भने, if degree of alkyl group is same, that's सुन guys, if degree of alkyl group is same, inductive effect plus I effect directly proportional to, if degree of alkyl group is same, यदि अल्काइल ग्रुपको डिग्री सेम छ भने plus I effect directly proportional to के होला भन त, plus I effect directly proportional to carbon number, carbon number, plus I effect directly proportional to के भन त, कार्बन नम्बर। र यहाँसम्म बुझेको छ भने यस गरेर फटाफट।
यस सर, बुझेको छ।
मलाई भन, यो कार्बन चेन हो, यो कार्बन चेन हो, ठिक छ। यो कार्बन चेनमा मैले ओ माइनस ग्रुप जोडिदिएँ, यो कार्बन चेनमा मैले ओ माइनस ग्रुप जोडिदिएँ भने यो ओ माइनस ग्रुपले के गर्छ होला भन त गाइस, यो कार्बन चेनमा मैले
इलेक्ट्रोन डेन्सिटी बढाउँछ।
हो, यो कार्बन चेन हो, यो कार्बन चेनमा यो ओ माइनस ग्रुपले के गर्छ, इलेक्ट्रोन दिने काम गर्छ के, इलेक्ट्रोन दिने काम गर्छ। जसको कारणले के हुन्छ, जसको कारणले के हुन्छ थाहा छ, जसको कारणले के हुन्छ, यहाँ डेल्टा नेगेटिभ चार्ज डेभलप हुन्छ, यहाँ डेल्टा पोजिटिभ चार्ज डेभलप हुन्छ। इलेक्ट्रोन दियो भने डेल्टा नेगेटिभ डेल्टा पोजिटिभ। ल न, यो ओ माइनसले इलेक्ट्रोन दिने काम गरिरहेछ, त्यही भएर कुन चार्ज आयो, डेल्टा पोजिटिभ चार्ज आयो। त्यही भएर यसलाई हामी के भन्छौँ, प्लस चार्ज आएको छ नि त, त्यही भएर हामी के भन्छौँ, प्लस I effect भन्छौँ। प्लस चार्ज आएको छ, त्यही भएर हामी के भन्छौँ, प्लस I effect भन्छौँ। ओ भाइ कस्तो बोलो?
Yes sir.
If degree of alkyl group is same, यदि अल्काइल ग्रुपको डिग्री सेम छ भने plus I effect directly proportional to carbon number. खास यो लाइनले मैले के भन्न खोजिरहेको छु, सुन, मैले खासमा यो भन्न खोजिरहेको छु। ल भन यहाँ अरे guys, CH2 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 CH3। ल भन, यो अल्काइल ग्रुप भनेको 1 डिग्री हो कि नै गाइस भन त?
हो, 1 डिग्री हो सर।
यो 1 डिग्री हो, यो 1 डिग्री हो। ल भन गाइस, यो पनि 1 डिग्री हो कि नै र त?
सर।
दुइटै 1 डिग्री हो, this is 1 degree. ल भन, प्लस I power कसको बढी, प्लस I power कसको बढी?
प्रोपाइलको।
प्रोपाइलको बढी हो। सो मैले खासमा के सिकाउन खोजिरहेको छु, यदि डिग्री सेम छ भने, degree of alkyl group same छ भने plus I power directly proportional to number of carbon. ल भन, यो हेर त, यो कुन डिग्री हो भन? CH CH3 CH, यो कुन डिग्री हो? 2 डिग्री हो किन भन?
2 डिग्री।
डिग्री हो। ल भन, यो पनि 2 डिग्री हो किन गाइज भन त? डिटेल लेक्चर चलिरहेको छ बाबु, डिटेल लेक्चर। ल यो पनि 2 डिग्री हो कि भन? हेर न, हेर न, हेर न गाइज, यो कार्बन होइन 2 डिग्री हो, यो पनि 2 डिग्री हो, भनेको यो अल्काइल ग्रुप भनेको 2 डिग्री हो, यो पनि 2 डिग्री हो। कसको प्लस I power बढी भन त? कसको प्लस I power बढी? This is 2 degree हो, जसको कार्बन के छ बढी, यस, यसको बढी कार्बन नम्बर बढी छ नि त। अब फिल आयो भाइ, फिल आयो?
Yes sir.
ल न, ल न, CH3 CH2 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 CH3, यो मैले एउटा अल्काइल ग्रुप लिएँ, ठिक छ। CH CH CH3, ल यो पनि अल्काइल ग्रुप लिएँ। ल भन, कसको प्लस I power बढी, ए को कि बी? तलको।
बी।
यहाँ चाहिँ कार्बन नम्बर हेर्ने होइन, यहाँ चाहिँ कार्बन नम्बर होइन। ए बाबु रे, यो के हो? 2 डिग्री हो। ए बाबु रे, यो 1 डिग्री हो। हामीलाई के थाहा छ 2 डिग्रीको बढी हुन्छ? हामीलाई के थाहा छ 2 डिग्रीको बढी हुन्छ 1 डिग्री भन्दा? के यस नो भने भए खुसी लाग्थ्यो मलाई।
एकदम बुझियो सर, एकदम बुझियो।
बुझ्यो नि? आजबाट के बुझ्यो भन्दाखेरि थाहा छ, यो धेरैले कुरो बुझ्या हुँदैन के। डिग्री सेम छ भने कार्बन नम्बर हेर्ने, डिग्री सेम छैन भने 3 to 1। तिमीलाई कसैले क्वेसन यो क्वेसन दियो, यसरी यो बनाएर दियो, ल भन, यो बनाएर दियो होइन, यो बनाएर दियो। यसलाई यसको नाम के हो थाहा छ? आइसोप्रोपाइल। यसको नाम के हो गाइज भन त? आइसोप्रोपाइल। यसको नाम के थाहा छ? Normal hexyl. Normal hexyl. कसको प्लस I power बढी भन त? कसको प्लस I, ल भन गाइज, कसको प्लस I power बढी?
आइसोप्रोपाइलको।
कसको प्लस I power बढी भन त? आइसोप्रोपाइलको हो। ल भन, यदि degree of alkyl group same छ भने, यदि हाम्रो के अरे अल्काइल ग्रुपको केसमा degree of alkyl group same छ भने हामी के अर्डर लाउने भने त 3 to 1 order लाउने। यदि degree of alkyl group same छैन भने, सरी मैले के बोलेँ?
भन्नुभयो सर।
मैले उल्टो भने क्या हो? सुन, इफ रातिको बेला चाहिँ क्लास धेरै लिएर आएको भन्छ, थाक्या हुन्छ, के बोलिन्छ के बोलिन्छ यार। सुन, यदि degree of alkyl group same छ भने plus I power directly proportional to के भन नम्बर अफ कार्बन। यदि degree of alkyl group same छैन भने 3 degree, 2 degree, 1 degree is the order. हो के भन?
हो सर।
हो मेरे भाइ, कुछ तो बोलो।
Yes sir.
ल
सर, यो अर्डर के को बेसिसमा डिटरमाइन गरेको?
हजुर, यसको कुनै बेसिस छैन, यो चाहिँ घोक्ने अर्डर हो, बुझ्नु भाइ? यसको बेसिसतिर लाग्न थाल्यो भने बहुत तनाव हुन्छ तिमीलाई, होइन? ल अब
डिग्री सेम छ भने चाहिँ कार्बन नम्बरमा हेर्ने, अनि त्यस पछाडि डिग्री डिफरेन्स छ भने चाहिँ
डिग्री डिफरेन्स छ भने 3 to 1।
3 to 1 नै गर्ने। हस्,
बुझ्यौ नि? अब सुन, माइनस आईको अर्डर हेर तिमीहरू प्लिज, को को छौ यार? माइनस आईको अर्डर म जुन लेखाउँछु यो एक्ज्याक्ट अर्डर हो, अरू कसैको कुरो नमान्नु, जे भन्छु त्यही मान्नु भाइ। यहाँ जुन लेखाइरहेको छु नि यसैलाई मान्नु है त, अरू कसैको अर्डर नमान्नु। NF3 positive हुँदै त्यो डिटेलमा सोद्धा नि सोध्दैन त्यही पनि। NR3 positive, NH3 positive, यो तिनवटा मध्ये कुनै एउटा याद गरिनुहुन्छ, जुन याद गरिनुहुन्छ यो दुईटा मध्ये कुनै एउटा याद गर्नु। म त यहाँसम्म यो तिनटै लेखाइदिएँ, यो याद गरिनुहुन्छ, यो याद गरिनुहुन्छ, जुन कुनै एउटा याद गर्नु मलाई याद गर्नु। NR3 positive याद गर्नु और NH3 positive याद गर्नु। त्यसै सेकेन्ड नम्बरमा नाइट्रो आयन हुन्छ, डाइरेक्ट नाइट्रो। नाइट्रो पछि कसको पाला आउँछ?
साइनाइडको।
साइनाइड।
त्यसपछि
एल्डिहाइड।
त्यसपछि कसको?
किटोन।
किटोन।
ए गजब भाइ रे। त्यसपछि
कार्बोक्सिलिक एसिड।
त्यसपछि
Chlorine, chlorine.
Bromine, iodine.
Chlorine, chlorine, bromine, iodine. त्यसपछि OR। यो चाहिँ सम्झिर, धेरैले पहिला OH लेखाउँछ अनि OR लेखाउँछ।
अल्कोहल।
नो बाबु नो, पहिला OR अनि बल्ल OH। यसपछि इथाइन, यसपछि
अमाइन,
NH2, यसपछि फिनाइल, इथिन। लास्टमा के हुन्छ भन?
हाइड्रोजन।
हाइड्रोजन।
हाइड्रोजन हो। यहाँ पनि लास्टमा हाइड्रोजन लेख्दा हुन्छ, प्लस I अर्डरमा यहाँ लास्टमा हाइड्रोजन लेख्दा हुन्छ, ठिक छ? हाइड्रोजनलाई हामीले रिफरेन्स मानेको हो नि त, हो कि भने?
हो सर।
ल, यो अर्डर तिमीलाई चाहिँ कण्ठस्थ हुनुपर्छ है गाइस। यो अर्डर याद छ भने तिमीले इन्डक्टिभको क्वेसन्सहरू गर्न सक्दैनौ। यो अर्डर तिमीलाई के हुनुपर्छ? पुरै कण्ठस्थ हुनु पर्यो कि। यो अर्डर तिमीलाई एकदमै कण्ठस्थ हुनु पर्यो गाइज। के भन त गाइज? ए भाइ बोल न, के भन त गाइज?
गाइज।
आएर यहाँ चाहिँ हामी के पढ्छौँ, यहाँ चाहिँ हामी के पढ्छौँ सुन, यहाँ चाहिँ हामी के पढ्छौँ? स्टेबिलिटी अफ कार्बोकेटायन पढ्छौँ, स्टेबिलिटी अफ कार्बोनाइन पढ्छौँ, स्टेबिलिटी अफ फ्री रेडिकल पढ्छौँ। यो दुनियाँ दिवाना हामी पढ्नेवाला छौँ यहाँ। के पढ्नेवाला छौँ भन त? Stability of carbocation, stability of carbon free radical, stability of के भन त दुनियाँ दिवाना। अब हेर, पहिला हामी के हेरिदिन्छौँ? पहिला हामी के हेरिदिन्छौँ? Acidic strength. पहिला हामी के हेरिदिन्छौँ? एसिडिक स्ट्रेन्थको बारेमा हेर्छौँ। एसिडिक स्ट्रेन्थ सुन guys, first
sir minus आईको order हेराउनु न एकचोटि।
ल ठिक छ। अब सुन, एसिडिक स्ट्रेन्थ, यो एसिड हो हेर त, HA acid हो, आयोनाइज भयो। केमा थाहा छ? H positive plus A negative. यही ए नेगेटिभलाई हामी के भन्छौँ? कन्जुगेट बेस भन्छौँ कि भन्दैन भन त?
Yes sir.
भन्छ।
This is conjugate base. आज अनि यो के भन्दा एसिड हो। आजबाट के बुझ भन्दाखेरि एसिडिक स्ट्रेन्थ, एसिडिक स्ट्रेन्थ पढ्यो होला, यो रुल पुरै अर्ग्यानिक केमिस्ट्रीमा लाउनु। Acidic strength directly proportional to के भन त? Stability of
Conjugate base.
Conjugate base. Soon, acidic strength directly proportional to stability of conjugate base, directly proportional to Ka value, inversely proportional to के भन त? pKa value. Directly proportional to Ka value, inversely proportional to के भन त? pKa value. ल हेर त गाइस, ठिक छ हेर त। ए भाइ बोल्न।
यस सर, ठिक छ सर।
र एउटा सानो कुरो तिम्रो के बुझ भन्दाखेरि, एउटा सानो कुरो मैले अस्ति पनि भनेको थिएँ, एउटा हुन्छ प्लस I group, अर्को हुन्छ minus I group. Plus I group, अर्को के हुन्छ? Minus I group. So minus चार्जलाई के भन्छ त? माइनस चार्जलाई के भन्छ गाइस? माइनस ग्रुपले
माइनस I.
Neutralise गर्छ।
न्युट्रलाइज होइन, स्टेबलाइज गर्छ है।
स्टेबलाइज।
अब यो रुल याद राख। के याद गर? माइनस चार्जलाई माइनस ग्रुपले के गर्छ? स्टेबलाइज गर्छ। त्यस्तै मलाई भन बाबु रे, प्लस चार्जलाई, यो कुरो पढाउँदैन भाइ, प्लस चार्जलाई प्लस ग्रुपले, प्लस चार्जलाई प्लस ग्रुपले स्टेबलाइज गर्छ। बुझ्यो? माइनस चार्जलाई माइनस ग्रुपले स्टेबलाइज गर्छ, प्लस चार्जलाई प्लस ग्रुपले स्टेबलाइज गर्छ। यति सम्झिराख। माइनस चार्जलाई माइनस ग्रुपले स्टेबलाइज गर्छ, प्लस चार्जलाई प्लस ग्रुपले स्टेबलाइज गर्छ। ठिक छ। अब म तिमीलाई एउटा क्वेसन दिइरहेको छु है, एउटा क्वेसन दिइरहेको छु। मलाई भन्नु कुन चाहिँ कार्बोनाइन मोर स्टेबल हो? CH3 CH2 CH fluorine, यो कार्बोनाइन हो, यो ए भयो, यो बी भयो। CH3 CH2 CHNO2 CH2 negative, यो दुईटा कार्बोनाइन हो। ल फ्लोरिन नाइट्रो भने कस्तो ग्रुप हो? Plus group कि minus?
Negative
Minus group.
Minus. हामीलाई के थाहा छ? माइनस चार्जलाई माइनस ग्रुपले स्टेबलाइज गर्छ, दुईटैले स्टेबलाइज गर्छ। ठिक छ, फ्लोरिनले पनि स्टेबलाइज गर्छ नि, तर कसले बढी स्टेबलाइज गर्छ? जसको माइनस पावर बढी छ। हो, नाइट्रोको माइनस पावर फ्लोरिन भन्दा बढी छ।
नाइट्रोले।
यो भनेको खतरनाक माइनस I group हो। तपाईँ कसरी थाहा पाउनुभयो सर? ए बाबु रे आडर, बाबु रे आडर, बुझ्यो नि? त्यही भएर अर्डर याद हुनुपर्छ। सो मलाई भनिदेऊ कुन चाहिँ मोर स्टेबल होला? ए र कुन चाहिँ मोर स्टेबल होला?
बी नम्बर सर।
बी मोर स्टेबल होला। बुझ्यो? बुझ्यो?
Yes sir.
Yes sir, बुझ्यो।
बुझ्यो नि? अब सुन, यही क्वेसनलाई म हल्का मोडिफाई गरिरहेको छु। अब खालि क्वेसनको सिरिज मात्र चल्छ बाबु, जहाँ क्वेसनमा प्रब्लम भयो भने सोधिहाल्नु है त। ल त के अरे इन्डक्टिभ इफेक्ट के हो भन्दा डिस्टान्स डिपेन्डेन्ट इफेक्ट हो कि भन?
हो।
हो सर।
अब मलाई भन्नु, यो क्वेसनलाई हेर, ए र क्वेसन ए क्वेसन बी होइन, अन्त अप्सन ए अप्सन बीमा यो फ्लोरिन यो कार्बोनाइनसँग के रहेछ? नजिक छ कि छैन त? नजिक छ।
छ सर।
यो नाइट्रो ग्रुप यहाँसँग के छ? टाढा छ के। अब हेर, तिमीलाई के गाह्रो भयो भन्दाखेरि, यो क्वेसनमा होइन, तिमीलाई के गाह्रो भयो? अरे यार यो फ्लोरिन कार्बोनाइनसँग नजिक छ, यो खतरनाक, यो पावरफुल हो तर टाढा छ। भनेपछि अब हामीले यो दुइटालाई कम्पेरिजन गर्दाखेरि प्रायोरिटी कसलाई दिने? नजिक डिस्टान्सलाई प्रायोरिटी दिने कि यो पावरलाई प्रायोरिटी दिने?
डिस्टान्स।
डिस्टेन्सलाई सर।
हो, यसैको एउटा सानो रुल हो बाबु, डिएनपी रुल। डिएनपी रुल, यो पहिला डिस्टान्स, त्यसपछि नम्बर, त्यसपछि बल्ल पावर। थाहा छ यो खतरनाक माइनस I group भए तापनि यो त यसको पावर माइनस I power बढी हो नि त। सो माइनस I power बढी भए तापनि यो जुन हाम्रो टार्गेट छ नि, यो टार्गेट हो नि त, this is target. टार्गेटबाट के रहेछ? टाढा। टार्गेटबाट के रहेछ? टाढा।
यो अलिकति विक भए तापनि, यो विक माइनस I भए तापनि हाम्रो टार्गेट ग्रुपसँग के रहेछ? नजिक भनेको यो मोर स्टेबल हुन्छ।
सर, पी भनेको चाहिँ के रे?
के अरे, के अरे?
डिस्टेन्स नम्बर अनि पी भनेको चाहिँ डिएनपी रुलको।
Power, power, power. यसको आन्सर भन्छ होला, ट्राई गर त guys. CH3 CH2 CH N2 CH2 negative CH3 CH2 CH fluorine. ल।
A.
A.
B sir.
A.
के होला आन्सर? के होला आन्सर गरेर?
A is more stable.
यसको आन्सर भन्छ गाइस, यसको आन्सर भन है सबैजना। CH3 CH fluorine CH2 CH2 negative. ल।
B.
B.
हेर,
Stabilized.
यो नजिक छ नि त, यो नजिक छ नि त, होइन? टाढा छ। मान्छे कुन चाहिँ मोर स्टेबल होला भन त?
बी।
बुझ्यौ नि? यहाँसम्म बुझ्यौ?
Yes sir.
बुझिन् सर।
अर्को अर्को सुन्नु, जहाँ बुझाउँदा रोकिहाल्नु मलाई ल प्लिज। यो भनेको, यो पुरै भनेको क्वेसनको खेल मात्रै हो कि थाहा छ कार्बन
सर अगाडि फेरि भन्नु सर।
रुक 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 न। यो ट्रिपल बन्डवाला कार्बन हो, डबल बन्डवाला कार्बन हो, सिङ्गल बन्ड, यो सबैको तिमीलाई इलेक्ट्रोनेगेटिभिटी भ्यालु थाहा हुनुपर्छ। ट्रिपल बन्डवाला कार्बनको इलेक्ट्रोनेगेटिभिटी भ्यालु कति? ट्रिपल बन्डवाला कार्बनको इलेक्ट्रोनेगेटिभिटी भ्यालु कति? 3.25। डबल बन्डवाला कार्बनको 2.75, सिङ्गल बन्डवाला कार्बनको 2.5। यो थाहा थियो? ट्रिपल बन्डवाला कार्बनको इलेक्ट्रोनेगेटिभिटी भनेको कति? अरे बोल्न बे।
5।
3.2। यो मैले किन भनेको भन्दाखेरि यो क्वेसन गराउनुलाई र CH triple 1 C CH2 negative, CH2 double 1 CH CH2 negative, CH3 CH2 CH2 negative. थाहा छ यो कार्बन भनेको एसपी कार्बन हो नि त। यो एसपी कार्बन इलेक्ट्रोनेगेटिभिटी यसको बढी छ यो कार्बनको। यो ग्रुपले के गर्छ? इलेक्ट्रोन तान्ने काम गर्छ, माइनस I group हो। यो पनि के भन्छ? माइनस I group हो। माइनस I power कसको बढी? ट्रिपल बन्डवाला कार्बनको बढी कि डबल बन्डवाला कार्बनको बढी?
Triple.
किन यसको किन माइनस I बढी? Because यसको इलेक्ट्रोनेगेटिभ हो इएन भ्यालु 2.5। अरे भाइ, यो ग्रुपले त झन् इलेक्ट्रोन दिने काम गर्छ कि तान्ने? इलेक्ट्रोन दिने काम गर्छ, अल्काइल ग्रुप हो नि त। यसले के गर्छ? इलेक्ट्रोन दिने काम गर्छ। इलेक्ट्रोन यसले तान्ने काम गर्छ, इलेक्ट्रोन तान्ने काम गर्छ, झन् यो फन्टुसले इलेक्ट्रोन दिने काम गर्छ। ल भन, यो 1 हो, यो 2 हो, यो 3 हो। 1 2 3 कसको इलेक्ट्रोन के अरे कुन चाहिँ सबसे बढी स्टेबल होला? 1 होला।
1।
1 2 3
2 3। हेर, यो मैले तिमीलाई हल्का तिमीलाई कार्बोनाइनको बारेमा भनिदिएँ। हाम्रो खासमा टपिक त एसिडिक स्ट्रेन्थको बारेमा हो। एसिडिक स्ट्रेन्थ पढ्ने बेलामा त्यहाँ हामी के पढ्छौँ? स्टेबिलिटी कन्जुगेट बेस पढ्छौँ। कन्जुगेट बेस भनेको चाहिँ एनाइन हो कि खासमा। यो अहिले हल्का बुझ्यो भने तिमीलाई पछि एसिडिक स्ट्रेन्थको क्वेसन गर्न लास्टै सजिलो फिल हुन्छ कि।
सर।
भन।
स्ट्रङ एसिडको विक कन्जुगेट बेस हुन्छ होइन? अनि डाइरेक्टली प्रोपोर्सनल कसरी भयो त?
ए पागल, तिमी त्यसो तिमीलाई बेसिकै थाहा छैन। यो के लेख्या हो थाहा छ? Acidic strength directly proportional to stability of conjugate base. Conjugate बेसको stability भने हो के? यहाँ चाहिँ कन्जुगेट बेसको स्टेबिलिटी भने हो। यस्तो के मैले भन्न खोजेको, यस्तो भन्न खोजेको यसलाई मलाई भन त, C2H5OH यो भयो, ठिक छ। C3H7OH यो दुइटालाई के गरौँ? प्रोटोन फायर गरौँ होइन, कन्जुगेट बेस बनाऊ। C2H5O- भन्यो, ठिक छ।
यहाँबाट के भन्छ? C3H7O- भन्यो, ठिक छ। मलाई भन्नु, कुन चाहिँ कन्जुगेट बेस मोर स्टेबल होला, माथिको कि तलको?
ए नम्बर।
सुन सुन सुन, ए रुक्न बे। यो ग्रुप भने कस्तो ग्रुप? इलेक्ट्रोन दिने कि तान्ने? इलेक्ट्रोन दिने ग्रुप हो। यो ग्रुप कस्तो हो? इलेक्ट्रोन दिने कि तान्ने? हो।
दिने सर।
यो इथाइल ग्रुपले इलेक्ट्रोन दियो, कन्सन्ट्रेसन अफ नेगेटिभ चार्ज बढ्यो। यो प्रोपाइल ग्रुपले त झन् बढाइदियो के, झन् बढाइदियो। किनभने मैले तिमीलाई अघि भर्खरै भने होइन, C2H5 C3H7मा प्लस I power कसको बढी?
जसको कार्बन नम्बर बढी।
जसको कार्बन नम्बर बढी। सो मलाई भन त गाइज, यो कन्जुगेट बेसमा कुन चाहिँ मोर स्टेबल हो कम्पेरिजन गर्दाखेरि, माथिको कि तलको?
माथिको।
हो, यो कन्जुगेट बेस के हो? मोर स्टेबल हो। त्यही भएर यसको कोरस्पोन्डिङ एसिड के हुन्छ? मोर एसिडिक हुन्छ कि। सुन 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 ल, यो कन्जुगेट बेस के हो भन? मोर स्टेबल हो। This conjugate base is more stable, त्यही भएर यसको करस्पोन्डिङ एसिड के भएको? मोर एसिडिक भएको। अब मलाई यो दुइटै बेस हेर, this is conjugate base, this is conjugate base. Basic स्ट्रेन्थको comparison गरौँ। बेसिक स्ट्रेन्थको कम्पेरिजन गर्दाखेरि कसको बेसिक स्ट्रेन्थ बढी भन त? यो फर्स्ट नम्बर, यो सेकेन्ड नम्बर, कसको बेसिक स्ट्रेन्थ बढी?
सेकेन्ड।
हो। अब बुझ्यो भाइ तिमीले अघि भनेको कुरो? स्ट्रङ एसिड, यो स्ट्रङ एसिड हो, यो विक एसिड हो। स्ट्रङ एसिडको कन्जुगेट बेस के हुन्छ? विक हुन्छ। विक एसिडको कन्जुगेट बेस के हुन्छ? स्ट्रङ हुन्छ। यहाँ चाहिँ बेस मैले चाहिँ अघि जुन भनेको थिएँ नि, त्यो मैले भनेको स्टेबिलिटी अफ कन्जुगेट बेस भने हो, basic strength of conjugate base भने होइन कि। केही त बोल न यार, हो कि होइन?
बुझेँ सर।
आजबाट एउटा रुल बुझ क्या, के रुल बुझ?
सर?
हजुर।
सर, जिओसीको फर्स्ट लेक्चर कहाँ मिल्छ सर?
फर्स्ट लेक्चर यही ग्रुपमा, राजेश 6.0मा पाइन्छ है।
सर, स्ट्रङ एसिडको विक कन्जुगेट बेस हुन्छ होइन?
स्ट्रङ एसिडको कन्जुगेट बेस भनेको विक हुन्छ, यस।
अनि सर, यो C3H7 वाला स्टेबिलिटी बढी हुन्छ होइन?
स्टेबिलिटी नै यो लेस स्टेबल हुन्छ के, माथिको मोर स्टेबल हुन्छ यसको कम्पेरिजनमा।
सर, क्लासमै नोट लेख्नुपर्छ?
नोट क्लासमै लेख्नुपर्छ भाइ।
सर?
हो, क्लासमै लेख्नुपर्छ। मलाई त guys, acidic strength directly proportional to के भन त?
Stability of conjugate base.
Stability of के भन? Conjugate base. अर्को पनि एउटा सानो फन्डामेन्टल कुरो बुझ है। अर्को भाइ म्युट गरेर बस्छ, म्युट गरेर बस्छ। को हो भने यार, भोलिदेखि म म्युट गरेर पढाउँछु है। सञ्जय बक्लोली। सुन, एउटा अर्को कुरो सुन, एउटा अर्को फन्डामेन्टल कुरो सुन त। अघि मैले तिमीलाई के सिकाएको थिएँ भन त? माइनस चार्जलाई कुन ग्रुपले स्टेबलाइज गर्छ भन त? माइनस चार्जलाई
माइनस।
यो पुरै अर्ग्यानिक केमिस्ट्रीमा तिमीलाई युज हुन्छ यो कुरो। माइनस चार्जलाई माइनस ग्रुपले स्टेबलाइज गर्छ। ल भन, माइनस चार्जलाई माइनस ग्रुपले स्टेबलाइज गर्छ, प्लस चार्जलाई प्लस ग्रुपले के गर्छ? हो, प्लस चार्जलाई हो। त्यस्तै एउटा अर्को फन्डामेन्टल कुरो सुन है। अर्को, मोर इलेक्ट्रोनेगेटिभ एटममा, मोर इलेक्ट्रोनेगेटिभ एटममा नेगेटिभ चार्ज के हुन्छ? मोर स्टेबल हुन्छ। यो बुझिरह, मोर इलेक्ट्रोनेगेटिभ एटममा नेगेटिभ चार्ज मोर स्टेबल। न, अक्सिजनको टाउकोमा नेगेटिभ चार्ज, नाइट्रोजनको टाउकोमा नेगेटिभ चार्ज, फ्लोरिनको टाउकोमा नेगेटिभ चार्ज। मलाई भन, कुन केसमा नेगेटिभ चार्ज मोर स्टेबल होला?
Fluorine.
Fluorine sir.
त्यसपछि 3 पछि
अक्सिजन।
हो। आजबाट के बुझ्यो? अर्को कुरो के बुझ्यो? मोर इलेक्ट्रोनेगेटिभ एटममा, ओ बाबु, मोर इलेक्ट्रोनेगेटिभ एटममा नेगेटिभ चार्ज के हुन्छ? More stable. यो पोइन्ट मैले किन भनेको थाहा छ? यो पोइन्ट मैले तिमीलाई किन भनेको भन्दाखेरि यहाँ आएर त बाबु, तिमीले पढाइछौ इथेन इथिन इथाइनमा भन त, इथेन इथिन इथाइनमा कुन चाहिँ एसिड, कसको एसिडिक स्ट्रेन्थ बढी हुन्छ? इथेन इथिन इथाइन, त्यसपछि इथिन, त्यसपछि इथेन। यो किन भनेको यस्तो हेर, CH triple bond CH, CH2 double bond CH2, CH3 CH3, ठिक छ guys? CH triple bond CH, CH2 double bond CH2, CH3 CH3। अब हेर, यहाँबाट कन्जुगेट बेस बना त गाइस, कन्जुगेट बेस बना।
CH triple bond C negative, ठिक छ हेर त।
Yes sir.
यहाँ एउटा कन्जुगेट बेस बना त, CH2 double bond CH negative, ठिक छ?
Yes sir.
यहाँ एउटा कन्जुगेट बेस बना बाबु, CH3 CH2 negative, ठिक छ हेर त।
Yes sir.
ठिक छ। अब मलाई तिमी आफै भनिदेऊ, मैले तिमीलाई माथि लेखाइसकेको छु, यो ट्रिपल बन्डवाला कार्बन हो कि भन, ट्रिपल बन्डवाला कार्बन, यो कार्बनको इलेक्ट्रोनेगेटिभिटी कति हुन्छ भन त?
3.25।
यो कार्बनको इलेक्ट्रोनेगेटिभिटी कति हुन्छ? 2.75।
75।
यो कार्बनको 2.5।
2.5।
भने भन त, यो नेगेटिभ चार्ज सबसे बढी स्टेबल यहाँ होला कि नहोला भन?
होला।
त्यसपछि यहाँ, त्यसपछि यहाँ। र यही कन्जुगेट बेस हो किन भन? यही कन्जुगेट बेस, यही कन्जुगेट बेस। हामीलाई के थाहा छ? Stable the conjugate base, stable the conjugate base, corresponding acid के हुन्छ? More acidic. त्यही भएर माथिको एसिडिक के भएको? मोर। ए भाइ बुझ्यौ? अब बुझ्यौ? खेल बुझ्यौ?
बुझ्यो बुझ्यो।
पहिला घोक्या थियो सर योबाट।
के अरे पहिला घोक्या थियो?
Yes sir.
मलाई भन गाइस, इथाइन किन मोर एसिडिकको थाहा छ? तिमी के गर, यहाँबाट प्रोटोन फायर गर्दौ। मैले प्रोटोन फायर गरिदिएँ, प्रोटोन फायर गरेपछि यो बन्यो कन्जुगेट बेस। यहाँबाट प्रोटोन फायर गरे, यहाँ बन्यो कन्जुगेट बेस। थाहा छ यो कन्जुगेट बेस, यो कन्जुगेट बेसको हामी के चेक गरेका छौँ? स्टेबिलिटी, बेसिक स्ट्रेन्थ कम्पेरिजन गरे होइन बाबु। No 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 no, we are comparing stability. ल भन, यो कन्जुगेट बेस, यो कन्जुगेट बेस, ल न, which is more stable conjugate base? यो
इथाइन सर।
किन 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 यो किन किन?
इलेक्ट्रोनेगेटिभ।
किनभने यो नेगेटिभ चार्ज भनेको, सुन सुन, किनभने यो नेगेटिभ चार्ज भनेको मोर इलेक्ट्रोनेगेटिभ एटममा छ। र राजेश सरले भन्नुभएको थियो मोर इलेक्ट्रोनेगेटिभ एटममा नेगेटिभ चार्ज के हुन्छ? More stable. मलाई भनिदेऊ बाबु, मलाई भनिदेऊ बाबु, HF H2O NH3 CH4, यो चारवटा स्पिसिसमा कुन चाहिँ सबसे बढी एसिडिक होला? हाम्रो काम के हो थाहा छ? हाम्रो काम के हो? प्रोटोन फायर गरिदिने। ल यहाँ चाहिँ तिमीले के देखिरहेको छौ? फ्लोरिनमा, यहाँ फ्लोरिनमा नेगेटिभ चार्ज, अक्सिजनमा नेगेटिभ चार्ज, के भन्नु त? फ्लोरिनमा नेगेटिभ चार्ज, अक्सिजनमा नेगेटिभ चार्ज, नाइट्रोजनमा नेगेटिभ चार्ज, कार्बनमा नेगेटिभ। कुन केसमा नेगेटिभ चार्ज मोर स्टेबल होला?
फ्लोरिनमा।
फ्लोरिनमा, फ्लोरिनमा। त्यसपछि कहाँ होला?
अक्सिजन।
अक्सिजन।
त्यसपछि कहाँ होला?
NH2।
Nitrogen.
हो, भनेको मलाई भन्नु यो त कन्जुगेट बेस हो नि त। This is conjugate base, this is conjugate base, this is conjugate base and this is conjugate base. भनेको यो जुन कन्जुगेट बेस छ नि, यो कन्जुगेट बेस यो चारवटासँग कम्पेरिजन गर्दाखेरि सबसे बढी स्टेबल हो के।
सर यो एफ माइनस भनेको विक कन्जुगेट बेस हो नि?
विक भयो त्यो, विक अहिले छोडिदेऊ न, विक छोडिदेऊ न, स्टेबिलिटी चेक गरौँ। ल न, यो कन्जुगेट बेस के हुन्छ? सबसे बढी स्टेबल हो के। त्यही भएर यसको करस्पोन्डिङ एसिड के भएको? मोर एसिडिक भएको। And this is the order of acidic strength. अब हेर, यो कन्जुगेट बेस हो, यो कन्जुगेट बेस हो, यो कन्जुगेट बेस हो, यो पनि कन्जुगेट बेस हो। यो सबैको बेसिक स्ट्रेन्थको अर्डर भन्यो भने बेसिक स्ट्रेन्थको अर्डर यो होला। केही त बोल न भाइ यार, हो कि होइन?
Yes sir.
बुझ्यो नि? आजबाट के बुझ ल भन, स्ट्रङ एसिडको कन्जुगेट बेस के हुन्छ? मोर स्टेबल हुन्छ। ल भन त, स्ट्रङ एसिडको कन्जुगेट बेस के हुन्छ? मोर स्टेबल हुन्छ। ल भने स्ट्रङ एसिडको कन्जुगेट बेस के हुन्छ? विक हुन्छ। ए भाइ, स्ट्रङ एसिडको कन्जुगेट बेस के हुन्छ?
विक।
विक हुन्छ। स्ट्रङ एसिडको कन्जुगेट के बेस के हुन्छ? मोर स्टेबल हुन्छ कि। ल भन, तिमीलाई म एउटा क्वेसन दिइरहेको छु, यस्तो कम्पेरिजन गराएँ। एउटा ए एसिड हो, अर्को बी एसिड हो, दुइटैले प्रोटोन फायर गर्यो।
यसको चाहिँ विक र मोर स्टेबल हुन्छ।
रुक्न रुक्न, ए र बी दुईटा एसिड हो, दुइटैले प्रोटोन फायर गर्यो, कन्जुगेट बेस बनायो, ए माइनस बी माइनस, ठिक छ। मैले तिमीलाई पहिले के नोन गरिदिइरहेको छु, A is more acidic than B, ए को एसिडिक स्ट्रेन्थ बी भन्दा बढी छ। मैले तिमीलाई भन, Which is more stable? A minus कि B
A minus.
A minus.
No, which is more basic? Which is more basic?
B minus.
हो।
B minus.
खतम खतम, यति त भने बुझाउनु पर्ने कुरा।
सर, यो स्टेबिलिटीको डाइरेक्टली प्रोपोर्सनल त सर त्यसको उ नै भएन, अनि त्यसपछि अपोजिट अनि
थाहा छ? स्ट्रङ एसिड, स्ट्रङ एसिडको लेखिदिन्छु पोइन्ट। स्ट्रङ एसिडको कन्जुगेट बेस के हुन्छ? मोर स्टेबल हुन्छ। बुझ्यो? More stable. Strong एसिडको कन्जुगेट बेस के हुन्छ? मोर स्टेबल हुन्छ। स्ट्रङ एसिडको कन्जुगेट बेस विक हुन्छ, विक बेस हुन्छ। भयो, अब त बुझ्यौ नि भाइ?
Yes sir.
Strong एसिडको conjugate base more stable हुन्छ, स्ट्रङ एसिडको कन्जुगेट बेस भनेको विक बेस हुन्छ कि। अब हेर, यो पनि कम्पेरिजन गरिहालौँ। हेर, एचएफ के भोलि गर्ने, एचसिएल, एचबिआर, एचआई। अब हेर, यहाँबाट निकाल त, F minus, Cl minus, Br minus, I minus. ल न, कुन चाहिँ मोर स्टेबल होला? F minus, Cl minus, Br minus, I minus, which more हजुर?
F minus.
Minus sir.
हो। यहाँ सुन्छ, यहाँ धेरै यही गल्ती गरिदिन्छन्।
F minus.
तिमीले कुन रुल लगायो? इलेक्ट्रोनेगेटिभिटी वाला रुल लगायो। राजेश सरले भन्नुभएको थियो, negative charge more electronegative एटममा के हुन्छ? More stable. यही रुल लगाएको लाग्यो भने त गाइस?
Yes sir.
हो।
हो।
यो रुल साइजमा लागु हुँदैन के, यो रुल ग्रुपमा लागु हुँदैन के भाइ। ग्रुपमा जहिले पनि प्रायोरिटीको लागि दिने थाहा छ? साइजलाई प्रायोरिटी दिने। ल भन, हो, यो पनि अर्को खतरनाक पोइन्ट। ग्रुपमा इलेक्ट्रोनेगेटिभिटीलाई प्रायोरिटी नदिने बाबु, कसलाई प्रायोरिटी दिने? साइजलाई प्रायोरिटी दिने। ल भन, फ्लोरिनको साइज, क्लोरिनको साइज, ब्रोमिनको साइज, आयोडिनको साइज, कसको साइज ठुलो?
आयोडिन।
हो।
आयोडिन।
भनेपछि आयोडिनमा माइनस चार्ज के हुन्छ? More stable. ग्रुपमा जहिले पनि साइजलाई प्रायोरिटी दिनु, इलेक्ट्रोनेगेटिभिटी भ्यालुलाई प्रायोरिटी नदिनु। पिरियडमा प्रायोरिटी कसलाई दिने भन्नु त? पिरियडमा प्रायोरिटी कसलाई दिने? इलेक्ट्रोनेगेटिभिटीलाई प्रायोरिटी। यति कुरो बुझाएको छ भने धेरै क्वेसन गर्न सक्छु। मलाई भन त गाइज, ए भाइ, ए भाइ, एफमा नेगेटिभ चार्ज, सिएलमा नेगेटिभ चार्ज, बिआरमा नेगेटिभ चार्ज, आईमा negative charge, negative charge stable कहाँ होला? आईमा। साइजको छ नि त। यहाँ चाहिँ फेरि यहाँ पनि धेरै कन्फ्युजन यही हुन्छ, फ्लोरिन त मोर इलेक्ट्रोनेगेटिभ हो, यहाँ more, no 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 no. ग्रुपमा अब यो को मान्छेको हो? यो मान्छे गयो अब, सागर कुमार शर्मा गयो तिमी अब। ल न, ग्रुपमा हामी के हेर्छौँ गाइज भन्दा? ग्रुपमा के हेर्छौँ?
साइज।
साइज हेर्छौँ, इलेक्ट्रोनेगेटिभिटी हामी हेर्दैनौँ। मलाई भन्दा गाइज, अक्सिजनमा नेगेटिभ चार्ज, सल्फरमा नेगेटिभ चार्ज, ल न, नेगेटिभ चार्ज स्टेबल कहाँ होला? अक्सिजनमा?
सल्फरमा।
सल्फरमा। खतम खतम। ल भन, ग्रुपमा के हेर्छौँ बाबु?
साइज।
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 भनेको यो कन्जुगेट बेस हो। सुन सुन, यो कन्जुगेट बेस हो, यो पनि कन्जुगेट बेस हो, यो पनि कन्जुगेट बेस हो, यो पनि कन्जुगेट बेस हो। कुन कन्जुगेट बेस मोर स्टेबल होला? I minus more stable होला।
Iodine.
Conjugate.
We have to see size.
हो। त्यही भएर यो के भएको? मोर एसिडिक भएको। भनेपछि एसिडिक स्ट्रेन्थको अर्डर के होला? I minus, यसमा त HI, HBr, HCl, HF. बुझ्यौ?
अनि सर, यसमा बेसिक स्ट्रेन्थको भन्यो भने सर ठ्याक्कै उल्टा।
बेसिक स्ट्रेन्थको अर्डर तिमीलाई कि मैले के भनेको थिएँ? स्ट्रङ एसिडको कन्जुगेट बेस भनेको विक हुन्छ। यो त स्ट्रङ एसिड हो पागल, यसको कन्जुगेट बेस भनेको विक होला। यो विक एसिड हो, यसको कन्जुगेट बेस स्ट्रङ होला। सो बेसिक स्ट्रेन्थको अर्डर के होला? F minus, Cl minus, Br minus, I minus. This is basic स्ट्रेन्थको order.
Sir, यो एसिडिक स्ट्रेन्थलाई ठ्याक्कै उल्टा गर्दा त्यो बेसिक स्ट्रेन्थ गरिदिँदा हुन्छ।
त्यत्रो दिमाग किन यहाँ लेखेकै छ त, स्ट्रङ एसिडको कन्जुगेट बेस विक हुन्छ नि। त्यही कुरा दोहोऱ्याएर बोलिरहेको छु भाइ, लेखिदिएको छु त मैले तिमीलाई। ल त गाइस, ल त गाइस, एउटा फन्डामेन्टल कुरो बुझ त। के बुझ भन्दाखेरि, के कुरो बुझ भन्दाखेरि मोर इलेक्ट्रोनेगेटिभ एटममा के भन त, More electronegative, negative atom, negative charge के हुन्छ? मोर स्टेबल हुन्छ, बुझ्यौ? तर यो फन्डा कहाँ लागू हुँदैन? यो फन्डा कहाँ लागू हुँदैन? ग्रुपमा।
ग्रुपमा।
ग्रुपमा हामी प्रायोरिटी कसलाई दिन्छौँ?
साइजलाई।
साइजलाई। खतम। यसलाई कन्टिन्यू गर्छु। मजा आयो गाइस? इन्डक्टिभ मजा आयो?
Yes sir.
Sir.
हजुर?
बहुत मजा आयो सर।
भाइ, अहिले पढाइ भएको छैन, अहिले पढाइ भएको छैन। यसको एप्लिकेसन बल्ल स्टार्ट हुन्छ। एप्लिकेसन अहिले कहाँ मैले गराएको छु केही त? आजकल फन्डामेन्टल सानो सानो कुरो मात्र बनाएको छु कि, सानो सानो कुरो मात्र बताएको छु तिमीहरूलाई। मेन त यसको बाँकी छ, एसिडिक स्ट्रेन्थको हजारौँ क्वेसन, बेसिक स्ट्रेन्थको हजारौँ क्वेसन गर्ने बाँकी छ।
बुझ्यो सर, खतरनाक।
नेक्स्ट क्लासमा सर तिम्रो खालि एउटा काम चाहिँ के गरिदिनु, भोलिको क्लासमा आउँदाखेरि यो अर्डर प्लिज बाबु याद गरिदिनु, यो अर्डर याद गरिदिनु। यो अर्डर बहुत इम्पोर्टेन्ट हो। प्लस आईको अर्डर, माइनस आईको अर्डर बहुत इम्पोर्टेन्ट हो। कहाँ गयो त्यो अर्डर बाबु रे, बाबु रे? यो ल स्क्रिनसट लिन्छौ? ल ल्याउ त स्क्रिनसट। कसैले पिडिएफ बनाएर ल पहिला पहिला यो फर्स्ट पेज हो।
सर, मतलब यहाँ ग्रुपमा चाहिँ फ्लोरिन भन्दा आयोडिन मोर इलेक्ट्रोनेगेटिभ हो।
के अरे?
फ्लोरिनको आयोन।
के अरे, के अरे, भन्नु भन्नु, उसलाई भन्नु, के अरे भन।
त्यो I माइनसको फर्ममा होइन, त्यो एफ माइनस भन्दा चाहिँ I minus more electronegative हो भन्नुभएको।
त्यो भने होइन, त्यो भने होइन। त्यो नेगेटिभ चार्ज मोर स्टेबल हो त्यो।
करल के
भाइ अभिषेक यादव, ए गाउँले।
खराब गरेर राखेको छ।
गयो, पुट इन वेटिङ। ए गाउँलेहरू।
Yes.
झन् अनम्युट गरेर। ल, यो फर्स्ट पेज हो गाइस, यो सेकेन्ड पेज हो। सुन है, यो फर्स्ट पेज हो, सेकेन्ड पेज यो हो। पर्क्यु यो सेकेन्ड।
सर, हाम्रो क्वाड स्टार्ट भइसकेको।
भएको छैन। यो सेकेन्ड पेज हो, यो सेकेन्ड पेज हो, यो थर्ड पेज हो जस्तो लाग्यो मलाई। पर्ख्यो।
सर, क्वाड स्टार्ट भइसकेको।
यो थर्ड पेज हो, भएको छैन, यो थर्ड पेज हो।
Okay sir, okay sir.
Minus I ग्रुपको।
यो फोर्थ पेज हो।
सर, त्यो माइनस आईको त्यो भन्दैन, निमोनिक्स कुनै छैन?
छ छ निमोनिक्स।
त्यो भन्दैन सर।
अहिले छैन, भोलि बनाउला, आज ढिलो भइसक्यो ल।
सर, यो लास्टको एकचोटि रिपिट गरिदिनु यो ग्रुपवाला चाहिँ।
ग्रुपवाला मैले यो भनेको कि खासमा भोलि गरिदिन्छु भाइले, भोलि गरिदिन्छु। मैले यो भन्नु खोजेको कि एचएफ, एचबिआर, एचसिएल, एचआई जुन हुन्छ नि यो मलाई मैले हेर, मैले यो भन्नु खोजेको।
Yes, sir.
भोलि अझै मजाले भनिदिनु न लास्टको, भोलि नै भन्नु न।
ल, भोलि मजाले भनिदिन्छु, ल छोडिदिउ है। भोलि मलाई भोलि मलाई सम्झाऊ है त।
मजाले।
सर, मलाई ग्रुपमा एड गरिदिनु न।
के नाम हो?
आइसा।
हजुर?
आइसा।
रिक्वेस्ट पठाउनु त, पठाएकै छैनौ, कसरी एड गर्नु मैले?
केमा नि सर?
अनि केमा भनेको तिमीले?
मैले हजुरलाई उसमा वाट्सएपमा।
अनि पठाउनु त मलाई।
मैले वाट्सएपमा मेसेज गरेको थिएँ हजुरलाई।
सर, मैले पनि रिक्वेस्ट भेजेको छु कि त्यो केमिस्ट्री, राजेश केमिस्ट्री फेज वानमा।
म हजुरलाई फेरि मेसेज गरेँ अहिले भर्खर।
ल ल ल ल, बाई बाई।
सर, यो।